Let's go. घरबाट त टाढा आइसक्यौँ, तै पनि आज यो ठाउँबाट स्टार्ट गर्दा चाहिँ क्या खालको यसै गयो नि गयो नि त ल छोडेर मिनी बस स्टप।
बिहान थाक्यो क्या हो? कहाँ स्टार्ट भर्खर हुँदैछ, हिँड हिँड। अब यतिखेर अब 3:45 हुन लाग्यो, तर अब हामी पहाड निक्लिन सुरु गर्दैछौँ। यो ताइपो भन्ने ठाउँको होइन, कुनै एउटा सानो ट्रेल हिँडौँ भनेर अगाडिसम्म गयो भने त बाटो त अब कहाँ छन् है, फेरि पनि हामी चाहिँ छोटो रुट समातेर एउटा माथि डाँडा के पो छ ठ्याक्कै नाम त बिर्सेँ मैले, अहिले नै सर्च गरेँ हो। त्यहाँबाट हामी अर्को लेफ्ट साइड लाग्छौँ। करिब 2 घन्टा 2-2.5 घन्टाको हाम्रो यात्रा हुन्छ। हजुर, यो बाटो त क्लाउड हिल पो जाँदो रहेछ हौ, क्लाउड हिल पुग्दो रहेछ नि त्यो बाटो। ए थाहा छ नि मलाई, लाउसेहाङदेखि माथि त हो, लाउसेहाङ भन्छ नि त्यहाँदेखि माथि।
कहाँ थाहा थियो क्लाउडी हिल भनेर त राम्रो छ। अहिले पुगिन्छ त?
अहिले त पुगिँदैन, हाम्रो त्यो टाइम छैन, तर हामी त्यहाँसम्म पुगिँदैन आज, जे भनौँ न। नमस्कार, तपाईँहरूलाई फेरि भिडियोमा म एकपटक स्वागत गर्न चाहेँ है। आज डिसेम्बर 25 के अरे क्रिसमस डे हो आज होइन, त्यसले गर्दाखेरि आज छुट्टी छ। छुट्टीको दिन चाहिँ हामी के अरे घरबाट विभिन्न कारणवश विभिन्न उद्देश्यहरू लिएर निक्लिएका थियौँ र ताइपो भन्ने ठाउँमा आएका थियौँ। अनि ताइपोमा भने जस्तो हामीले हाम्रोहरू ऊ चाहिँ भएन भनौँ न, आज तय गरे अनुसारको चाहिँ हाम्रो यात्रा त भएन, सम्भव भएन विविध कारणवश। त्यही भएको कारणले गर्दाखेरि आज हामी यो यहाँ ताइपोबाट अलिकति थोरै हाइकिङ हिँडौँ न त, अलिकति थोरै यात्रा त तय गरौँ भनेर चाहिँ हामी यहाँ चाहिँ यो ताइपोबाट चाहिँ माथि यो के अरे युक्साउफुङ भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ, त्यहाँसम्म पुग्दैछौँ। यो बाटो मैले तल भिडियोमा देखेँ क्लाउड हिल पुग्छ भनेर पनि यहाँ आएपछि थाहा भयो। अब अगाडि गयो भने त क्लाउड हिल कता कता पाँच सिनलेङको रेन्ज पुगिहाल्ला, पुगिन्छ अवश्य। तर हामी चाहिँ युक्साउफुङ भन्ने ठाउँसम्म पुग्छौँ र त्यसपछि चाहिँ हामी फेरि तल ताइपो नै झर्छौँ। अर्को देब्रेपट्टि पर्छ त्यो गुगल म्यापमा हेर्दाखेरि। त्यता चाहिँ करिब हामीलाई यहाँबाट हिँड्दाखेरि अब बिस्तारै हिँड्छौँ नि त हामी, त्यो भएको कारणले हामीलाई 2 घन्टा लाग्ला भन्ने मेरो अनुमान छ। यतिखेर 4 बजिसकेको छ बेलुकाको। अनि विविध कामहरू गर्दा गर्दै हामी विभिन्न ठाउँहरू घुम्दा घुम्दै अलि ढिलो भएको, त्यसले गर्दाखेरि अब मन मान्दैन क्या हाइकिङ नहिँड्यौँ भन्दा पनि। अनि यति चाहिँ हिँड्यौँ न त छोटो बाटो चाहिँ 1-2 घन्टाको चाहिँ भनेर चाहिँ हामी हिँडेको छौँ। हेर्नुहोस् त यो ताइपो माथि युक्साफुङमा निक्लेर म ताइपोतिरको दृश्यहरू पनि खिच्नेछु, कस्तो छ होइन, कस्तो देखिन्छ तपाईँहरूलाई म देखाउने प्रयत्न गर्नेछु है। यता बिहान र सायमा पनि यो नयाँ ठाउँमा नौलो ठाउँमा आउनु पाउँदाखेरि अलिकति उत्साहितै हुन्छ होइन त?
हो, तर मच्छरले धेरै टोके यहाँ तल झारिरहेछ मच्छर।
होइन बिहान के अरे नयाँ ठाउँ हो हाम्रो लागि यो, त्यसले गर्दाखेरि पनि अलिकति उत्साह उमङ्ग चाहिँ हुन्छ।
नयाँ ठाउँ हो, अलिक टाइम नभएर कि।
यहाँ चाहिँ तल के अरे कन्स्ट्रक्सनको चाहिँ काम भइराखेको रहेछ, त्यसले गर्दाखेरि त्यो पानी जमिएर होला। यो जाडो सिजन हो फेरि पनि के अरे मच्छरले चाहिँ असाध्यै चाहिँ नि टोक्यो, यहाँ टोक्दो रहेछ, यहाँ धेरै रहेछ। यो तल देखिएको ऊहरू चाहिँ ताइपोहरू हो, ताइपो भन्ने ठाउँहरू यस्तो छ। मजाले त देखिएको छैन, कहीँ माथिबाट देखिन्छ भने म तपाईँहरूलाई देखाउने छु, अघि पनि भनेको छु मैले। र हाम्रो ढिलै भए पनि 4 बजिसके पनि हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेछ है। निकै राम्रो रहेछ यहाँ। यसो रेस्ट गर्ने ठाउँ, अलिकति उकालो निक्लेर यहाँका बासिन्दाहरूलाई, यी घरतिरका बासिन्दाहरूलाई सजिलो रहेछ। यहाँबाट चाहिँ अलिकति राम्ररी देखिँदो रहेछ ताइपोहरू। तर यो अलिक ठन्डी सिजन भएको कारणले गर्दाखेरि यो धुमिल धुमिल छ क्या, तुवालो चाहिँ के के हो लागेको छ। बाटोहरू पनि यस्तो बनाइदिएको छ मजाले हाइकिङ हिँड्नको लागि। यो क्लाउड हिलतर्फ जाने यो के कुन चाहिँ ट्रेल हो? अहिले माथि गएर चाहिँ त्यो यो के अरे युक्साफुङ भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ विल्सन ट्रेल चाहिँ जोडिन्छ क्यारे, त्यस्तै देखाएको छ कि यो पनि हो कि त विल्सन ट्रेल है, त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन है। हामी यत्तिकै हिँडिदिन्छौँ क्या, यस्तो पो छ त। एउटा डाँडो क्रस गरे जस्तो हो, करिब करिब डाँडो, एउटा डाँडो क्रस गरियो। बिहानलाई साह्रो पऱ्यो है बिहान।
मलाई पनि भोक लाग्यो।
बिहान अब अलिक ठुलो हुँदै गयो, बढ्दै गएपछि मोटो हुँदै गएपछि अलिकति बच्चाहरू जस्तो नहिँड्दैन रहेछ क्या। त्यो परको डाँडो चाहिँ कुन डाँडो हो त्यो? त्यो कुन चाहिँ हो त्यो? त्यो अग्लो मूर्ति बन्दैछ कि क्या हो? मन्दिर जस्तो छ होइन सर? त्यो त ठुलो मन्दिर जस्तो छ त पर।
हो।
खै के हो त्यो?
अस्ति देखेँ होइन?
म त देखाइदिनँ हौ, फोटो तानेर जुम बाटोमा खिच्नु पऱ्यो है त।
अस्ति देखेँ होइन हामीले?
अब करिब करिब डाँडो कटियो, टाइपहरू त पछाडिपट्टि है। अब हामी
यहाँ रहेछ भन्ज्याङ बसेर केही खानु चाहिँ।
ए हो भन्ज्याङ आइपुग्यो, ल ठिक छ। हिँडेको करिब आधी घन्टामा चाहिँ त्यो ठाउँमा आइपुग्यो। हामी एकदम बिस्तारै हिँडेको छौँ, यो त 15 मिनट 20 मिनटमा आइन्छ।
भोक लाग्यो, खाजा खाने हो?
ल खाजा।
खाने होइन बिहान?
अलिअलि खान्छु।
भोक लाग्यो?
सम्भवतः हामी यो माथि डाँडा निक्लिन्छौँ, यो डाँडा निक्लेर अलिक पर गइसकेपछि चाहिँ त विल्सन ट्रेललाई भेटेर हामी त्योबाट उता देब्रेपट्टि छड्किन्छौँ। डाँडामा आइएछ नि त। ल दामी रहेछ यहाँ पनि। ल ओहो निकै राम्रो छ। हामी यता जाने हो। ल मजाको बस्ने ठाउँहरू बनाएर छ यहाँ, बनाउँदै मान्छेले हो यो बनाउँदै गरेको। सामान्य टिमुरको बोटी, टिमुर हेरेर चाहिँ यो आहा यसमा बर्खा टिमुर हो यो। त्यो परदेखि यो अग्लो डाँडो चाहिँ मन्दिर रहेछ, मन्दिर बनाउँदै गरेको जस्तो छ। अब चाहिँ डाँडा निक्ल्यौँ, डाँडाबाट अब तेर्सो तेर्सो गएर पर विल्सन ट्रेल सम्भवतः होला भेटिन्छ। त्यसपछि
मेरो गएको बच्चा
पातसिनलेङको चाहिँ नि भनेको चाहिँ रेन्जहरू चाहिँ यिनीहरू नै हुन् पक्कै, किनभने यो ताइमेतुकदेखि मासतिर, त्यो ताइपोदेखि मासतिरको ठाउँहरूलाई भन्छ है पातसिनलेङ चाहिँ। अब यो यही हुनुपर्छ भन्ने मेरो के भन्नु अनुमान सायद गलत हुन्न होला, यिनीहरू नै हुनुपर्छ। यो ताइपो पर पर उहरू ताइमेतुकहरू मजाले देखिएको छैन।
ठुलो छ।
ताइमेतुक पर ड्याम त्यो देखिँदैछ धेरै कम, यहाँबाट देखिन्छ ताइमोसन पनि देखिँदैछ पछाडि हो।
मेमोरी फिल खिचिँदैन मेरो मेमोरी फुल।
डाँडाहरू चाहिँ करिब करिब अब हामीले आजको उको लागि चाहिँ डेस्टिनेसन जो बनाएर हिँडेको थियौँ युक्साउफुङ भन्नु न, युक्साउफुङ त्यो पोइन्टसम्म पुगेर लेफ्ट लागेर चाहिँ देब्रेपट्टि लागेर उँधो झर्ने ताइपोकै एउटा ठाउँमा एकार पार्क छेउमा झर्छ भनेर चाहिँ गुगल म्यापमा दिएको छ। त्यसले गर्दाखेरि हामी अब करिबन करिबन त्यो झर्ने बाटो जहाँबाट छुट्टिन्छ त्यहाँसम्म पुग्न लाग्यो भन्ने लाग्दैछ।
अहिले 5 बजेको छ, अहिले त 6 बजी त झमक्कै हुन्छ होइन
6 बजी रात
सम्भव त। अब डेस्टिनेसन पोइन्ट भनौँ, अन्तिम पोइन्ट यहाँबाट चाहिँ ओह्रालो झर्ने भनेको ठाउँ चाहिँ युक्साओफोङ चाहिँ यहाँ रहेछ। यो ऊ रहेछ भनौँ न डाँडो। अब यो बाटो यता गएर पछ्याएर गयो भने चाहिँ क्लाउडी हिल पुग्दो रहेछ होइन, मेरो अनुमान। यो क्लाउडी हिल यो 5 चिनलेङको चाहिँ एउटा रेन्ज भनौँ। तर हामी चाहिँ अब यहाँबाट ओह्रालो झर्छौँ, हामी त्यहीँ तल ताइपो झर्नु छ नि त। ल ल अब हामी झऱ्यौँ। उदय आज क्लाउडी हिलको बाटो खाउलुङ हाङसान अरे, खाउलुङ हाङसान, ताइपो थाउ नामहाङ। ओह मेरो नाम पो आएछ त फेरि, नामहाङ विल्सन ट्रेल नामहाङ। मेरो नाम यहाँ जहीँ तहीँ पाइन्छ, भेट्न पाइन्छ। यो ओह्रालो झर्दै गर्दा देखिएको ताइपोका केही भागहरूको फोटो, तर धुमिल छ क्या, अनि जाडोको सिजनमा यस्तै हुन्छ, मजाले खुल्दैन। पारी ठ्याक्कै हाम्रो सम्मुख देखिएको चाहिँ ताइमोसन, हङकङको सबैभन्दा उल्लो डाँडो भनिहाल्यो होइन। त्यहाँबाट अब हामी चाहिँ अब युनलङ भनेको चाहिँ हामी त ताइमोसनबाट ठिक्कै यतापट्टि राइट साइड झर्नुपर्ने हुन्छ, यतापट्टि पर्छ। अब यतापट्टि नै ताइमोसनदेखि पल्लोपट्टि त चुनानहरू भइहाल्यो, यस्तो छ। अब हामी ताइपो हेर्दै हेर्दै ओह्रालो झर्दैछौँ। अब यो स्टेप खुड्किलोवाला रहेछ, देख्न सकिन्छ है। यसमा चाहिँ हिँड्न अलिक मुस्किल पर्छ क्या, अलिकति यो घुँडालाई समस्या हुन्छ, तर पनि बिस्तारै बिस्तारै गरेर पनि हिँड्नु चाहिँ पर्छ। हिँड्ने बानी अलिक कहिले कम भएको छ, त्यसले गर्दाखेरि पनि अलिकति असर चाहिँ गर्छ नै। र अलिक युरिक एसिड हुनेहरूलाई क्यारे अलिकति गाह्रो हुँदो रहेछ भनौँ न। भन्ज्याङ देखिँदै थियो, यो भन्ज्याङ पक्कै हो, दामी रहेछ नि, दामी। क्लाउडी हिल ताइपो छ अरे, ताइपोको टाउको। यहाँ त रमाइलो रहेछ बस्ने ठाउँ।
एकछिन बस्ने, टुसुक्क बस्छ बिहान र बेलुका।
बसौँ न। ताइपो थाउ अरे क्या, ताइपो थाउ भने चाहिँ ताइपोको टाउको भनेको नि होला है भन्छ। ताइपोको शिर भनौँ न, टाउको भन्दा शिर भन्नु। ताइपो ठाउँबाट पनि अब हामी बाटो लाग्यौँ। 5:30 भइसकिसक्यो, त्यसले गर्दाखेरि हामी छिटो छिटो
ठिकै हुने रहेछ टाइम।
के अरे बिसाउनेहरूमा बिसाएर, थोरै थोरै बिसाएर आफ्नो गन्तव्यतर्फ निरन्तर लम्किरहेका छौँ।
सर्ट हाइकिङ भए पनि हिँड्नु पाइयो।
अब
यस्तो खालको स्टेपले मलाई दुखाउँछ, तर अहिले पनि दुखेको छैन।
साँझ पर्ने बेला हुँदैछ। तिम्रो खुट्टा यस्तोमा चाहिँ साह्रै दुख्छ है?
तर अहिले दुखेको छैन, किन हो?
हुन त मेरो पनि दुख्छ, अलिक अस्ति चाहिँ हामी निकै धेरैमा हिँडेर पनि हो क्या यस्तो भएको।
छैन अहिले त फेरि।
ठाउँ चाहिँ बाबालाई राम्रै रहेछ है। छोटो हाइकिङ त हिँडियो, तर निकै राम्रो नै ठाउँमा हिँडियो जस्तो लाग्यो मलाई, राम्रै लाग्यो। अहिले चाहिँ अब निकै साँझ परेको हुनाले गोप्रोको लाइटले नभ्याउने हुनाले मैले मोबाइलले भिडियो खिचिरहेको छु, अलिकति हल्लिँदैछ बढी। अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन ताइपोको जुन ठाउँमा हामी जान्छौँ भन्ने छौँ त्योभन्दा हामी 600 मिटर माथि छौँ। यतिखेर करिब अब 6 बज्नु लाग्यो। यस यतिखेरसम्म त राम्रै नै आँखा देखिरहेको छ, उज्यालै छ भनौँ न। तर गोप्रोले चाहिँ अब नखिच्ने जस्तो भएर मैले मोबाइल चलाइरहेको छु। र अहिले चाहिँ ठिक 6 बजेको छ करिब भनौँ न, 59 भयो क्या, 5:59। ठिक्क मैले पोइन्ट आउट गरेको टार्गेटमा डेस्टिनेसन हामी आइपुग्यो। अब यहाँबाट चाहिँ हामी ताइपोको बस स्टेसन अथवा ट्रेन स्टेसन कता कता खोज्दै खोज्दै हेर्दै हेर्दै अब निक्लिन्छौँ। र हस् त है, तपाईँहरूसँग यहीँबाट बिदा माग्दछौँ। अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद।